कलाकार नेपाललाई चाहिन्न, त्यो
रास्वपाका कलाकार हुन्।
कलाकार हो। सुन्ने मिडियामा एउटा मात्रै मैले गोर्खापत्र मात्रै देखाएको छु।
ए, गोर्खापत्रले चाहिँ
गोर्खापत्रले केपी ओलीले के भने भोलिपल्टदेखि गोर्खापत्रले केपी ओलीको पक्षमा निरन्तर छापिरहेको छ। अनि अब हुम्लामा हामीले सडक पुऱ्याएर प्रगति गऱ्यौँ, अब हुम्ला चाहिँ राष्ट्रिय सञ्जालबाट अलग छैन भनेको छ, जबकि त्यो व्यवस्था अघिल्लो व्यवस्थाको राजाले थालेको काम हो। राजधानीमा चाहिँ त्यो बाबुराम प्रधानमन्त्री भएको बेलामा चाहिँ राजधानीको यो
रिङ रोड
महाराजगञ्जको बाटोको एक पैसा पनि मुआब्जा नदिकन हजारौँ मान्छेको घर भत्काइदिएछ। हजारौँ मान्छेको बस्ने एउटा मात्रै घर भएको पनि घर भत्काइदिएको छ। त्यो भत्काएको मुआब्जा चाहिँ बाबुरामको शासनशैलीमा के भयो भने अदालतमा जानु हो भने अदालतमा यिनका न्यायाधीश आफूले भनेका हुन्छन्, यसमा फैसला नगर्ने, रोकेर राख्ने भनेछ। न्याय पाउने ठाउँमा चाहिँ अवरोध गर्ने प्रधानमन्त्री र यस्तो व्यवस्थालाई चाहिँ मिडियाले कभरेज गरेर त्यो व्यवस्थाको पक्षमा राजसंस्था आउने भन्ने त सघाउनु पर्यो। यिनीहरूले त मुस्ताङमा युरेनियम खनाउन अमेरिकालाई लगाएर ठाडो गराएको होइन र मुस्ताङमा छ भनेर यिनै दलकाले देखाएका होइनन् र दलकाले त कमिसन कताबाट आउँछ, युरेनियम खन्यो त्यसमा आयो भने त अरबौँ रुपियाँ हामीले खल्तीमा हाल्न पाउँछौँ भन्ने हिसाब
हो, अमेरिकाले भनेपछि अमेरिकालाई उनीहरूले युरेनियम बेच्दैछन्।
होइन। सके बेच्थे जनता, अब जनता त्यति लाटो छैन, जनता उठ्छ, यिनीहरूलाई लगाएर समातेर त्यही युरेनियमका खानीभित्र हाल्छ।
गुपचुप।
तर राज संस्थाको इतिहास हेर्नुहोस्, 400 वर्षदेखि राजा परिवारको कुनै मान्छे प्रधानमन्त्री भएछ, मन्त्री भएछ, राजदूत भएछ, कुनै राजनैतिक निकायमा राख्या छ? कसैलाई पनि राखेका छैन नि। राज संस्था भनेको त अभिभावक भएर बस्ने हो। देश राज संस्था नभइकन देश स्वतन्त्र सार्वभौम रहन सक्दैन भन्ने विश्वासिलो यो देशको अखण्ड बनाइराख्नको लागि चाहिने हो। 30-35 वर्षभित्र नेपाल सिक्किम हुन्छ, रहँदैन।
नेपाल नेपाल रहँदैन, अस्तित्व रहँदैन।
नेपाल नेपाल रहँदैन, लेखेर राख्नुहोस् म भन्छ।
कसरी?
यिनले त्यो आत्मसमर्पण गरेर राजा वीरेन्द्रले बनाएको ड्राइपोर्ट इन्डियालाई हस्तान्तरण गरिदिए। अब ड्राइपोर्टबाट नेपाल रेल चलाउने कुरै बन्द गरिदिए भने त्यो एक एक गरेर बिस्तारै जलस्रोतमा दिन्छ, अलि जडीबुटीमा दिइसकेका छ, जलस्रोतमा दिइसकेका छ, वनमा दिइसकेका छ। वनस्रोत नेपालको सबभन्दा ठुलो स्रोत हो। विश्वमा उत्कृष्ट खालको वन हुने नेपाल देश मात्रै हो। इन्डियाको त्यत्रो इन्डियाभरिको रेलवेमा अङ्ग्रेजको पालामा त्यो इन्डियाभरिको रेलवेको रेलवे स्लिपर नेपालको सालको रुख लगाएर बनाएको हो इन्डिया।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब राजावादीहरूको आन्दोलन त बर्खा लाग्यो भनेर अलि ब्याक भएको देखिया छ। राजा अब 15 गते आउँछन्, जेठको 15 गते नै आउँछन् भनेर ठुलो हल्ला पनि चल्यो, एउटा हौसेको जस्तो देखियो राजावादी, तर त्यो अहिले निष्क्रिय भएर गइरहेको छ। अब राजा आउँदैनन् भन्ने सम्मको विश्लेषण भइसकेको छ। त्यति बेलाको सिचुएसन यस्तो थियो कि राजा अब आउन सक्छन् भनेर पनि विश्लेषण धेरै गरिन्थ्यो, तर अब चाहिँ के भनिरहेका छन् भने राजाको विषय अब सकियो, त्यही हो।
होइन, राजाको विषय सकियो भन्ने त जो गणतन्त्रवादी सानो शक्ति छ जुन, अथवा सानो शक्ति पनि मन,
गणतन्त्रवादीको सानो शक्ति छ
गणतन्त्रवादीको सानो शक्ति छ मनभित्र भएको, त्यो सानो शक्ति पनि निहित स्वार्थमा, राजा आएर हामीलाई केही छैन, राजा आएर हामीलाई जेलमा हाल्ने हो भने राजा आएर हामीलाई आपत छैन भन्ने सानो शक्ति छ। त्यो सानो शक्तिले यस्तो यस्तो अवसर पाएको बेला धज्जी उडाउने काम गर्छन्। तर एउटा अर्को ध्रुव सत्य के हो भने यो पहिले गरेको आन्दोलन पछि पनि अहिले पनि नेपालका जनता यो संविधान सङ्घात्मकता र गणतन्त्रको विरुद्धमा नेपालको जनशक्ति तयार भइसकेका छ।
गणतन्त्रको विरुद्धमा, तर बर्खा लाग्यो भनेर ब्याक भयो,
जनशक्ति होइन, बर्खा लाग्यो भन्ने त यो
फेरि हिउँद लाग्ला, जाडो होला, फेरि चाडपर्व आउला, यसरी कहिले आउने राजा?
प्राकृतिक कुरा होइन, त्यो अर्को कुरा हो। त्यसभित्र पनि केही रहस्यमय कुराहरू छन्। जनता तयार छ। तपाईँको प्रश्न सबैको जवाफ म के मात्रै दिन्छु भनेदेखि यसलाई सही निष्पक्ष रूपमा नेतृत्व गर्न गर्ने खुबी भएको नेतृत्व समूह चाहिँ तयार छैन। त्यो समूहमाथि समूह जुन बनेको छ त्यसमाथि तयार भएको जनताको पूर्ण विश्वास छैन।
राजा आफै तयार हुनुहुन्न। राजा यो जुन अहिले नेतृत्वमा गरेर आइरहेको छ,
अहिले अब कसैले गरिदियो हुँदो जस्तो त्यस्तो नेपालको राजनीतिमा थियो कि अहिले उदाहरणको लागि चाहिँ रास्वपा पार्टीलाई हेर्नुहुन्छ भने त्यो उदाहरण नमुना उदाहरण लिन सकिन्छ। जनताले रास्वपाको रवि लामिछाने देशको असल मान्छे हो र यसले नेतृत्व गरेर चाहिँ यसको पछाडि लाएर देश बन्छ भनेर जनता त्यसमा एकैचोटि ह्वाम्मै पहिल्यै चुनावमा चाहिँ एउटा चौथो शक्ति भएर चाहिँ आउन सक्ने वातावरण जनताले बनाएका त होइनन् नि। यो राजनीति व्यवस्थासँग वाक्क भएकाले त्यसमा युवा शक्ति र अलि पढे लेखेका मान्छे बढ्ता भएको हुनाले अब यस्ता बुढापाका यस्ता वाहियात काम गर्ने, झुटो प्रचार गर्ने अनि राष्ट्र विप्लवका कुरा गर्ने, विदेशीको चलखेलबाट नाच्ने गाउने गर्ने यस्ता कलाकार नेपाललाई चाहिन्न। त्यो
रास्वपाका कलाकार हुन्,
कलाकार हो। यी कलाकार पनि
कसरी कलाकार भन्न सक्नुहुन्छ? त्यत्रा युवा छन् त्यहाँ, सबै पढे लेखेका, हामी युवा, हामीले गर्नुपर्छ, अब हामीले नेतृत्व गर्नुपर्छ राष्ट्रको भनेर हिँडेका छन् रास्वपाका नेताहरू।
होइन, मैले रास्वपालाई भने होइन, म रास्वपालाई भने होइन, मैले रास्वपाको नमुना दिएको, उदाहरण दिएको हो। त्यसको पछि लाग्ने मान्छेले अरू बाँकी तीनवटा दललाई चाहिँ यी नौटङ्की हुन्, विदेशीको निशारामा नाच्ने कलाकार हुन् भन्ने जनमानस बनेपछि रास्वपाले चाहिँ एकैचोटि मत ल्याएको हो।
हो,
अब रास्वपालाई एक 5 वर्षभित्र चाहिँ चाखेका छन् जनताले। अब चाखेर रास्वपाको गतिविधिले चाखेर अब जनताले चाहिँ चाख अनुसार रास्वपालाई के हुन्छ भन्ने कुरा, जनताको सोच कस्तो भएछ भन्ने कुरा त आउँदो चुनावले देखाउँछ।
के पाउनुभयो तपाईँले रास्वपाको चरित्र कस्तो देख्नुभयो?
होइन, चरित्र एउटा रास्वपाको
उसले कि पुरानो पार्टी जस्तै छ कि अलिकति नयाँ छ, के देख्नु भएको छ?
होइन, रास्वपाले गरेका काम कुराहरूमा चाहिँ गलत छैन। मैले चाहिँ त्यसलाई रास्वपालाई अलिकति मान्ने जनताले, युवा पिँढीले मान्ने कति कामहरू गरेका छ। तर रास्वपाको सबैभन्दा ठुलो गल्ती दर्शन भयो कि दर्शन के हो भन्दाखेरि उसको ठुलो गल्ती यही संविधान अहिलेकै व्यवस्थाभित्र म सुधारेर नयाँ रूप दिन्छु, सुशासन ल्याउँछु भन्ने जुन दर्शन उसले गर्यो, जुन एउटा कपडाको तानमा कपडा बन्दाखेरि तानको पहिलो लहरदेखि नै बुट्टा बिग्रेर गलत बुट्टा बन्दै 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 आएको छ र तान सक्ने बेलामा चाहिँ कपडा उतारेर तान कपडाको तान सकिएर कपडा उतार्ने बेलामा आउने बेला अब मैले यो जम्मै तान चाहिँ राम्रो बनाउँछु र कपडालाई असल कपडा बनाउँछु भनेर तान खोलेर कपडा निकाल्न लाए जस्तै भएको रास्वपा
रास्वपाले यही व्यवस्था मानेको भएर त्यो कमजोर भयो तपाईँको भनाइ।
कमजोर भयो। रास्वपाले सुरुमै व्यवस्था नै खराब हो, त्यसकारण चाहिँ अवस्था सुधार्न नसकिएको हो। व्यवस्थालाई बदले भने अवस्था सुधार्न सकिन्छ भन्ने फर्मुला ल्याउनु पर्यो कि राष्ट्रिय मूलनीति ल्याउनु पर्यो। कहाँ कहाँ खराबी छन् त्यो देखाउनु पर्यो, त्यो खराबीलाई के के गरेर सुधार्न सकिन्छ।
भनेपछि रास्वपा राष्ट्र राजावादी भइदिनु पर्यो।
होइन, राजावादी भनेको होइन, तपाईँको प्रश्न गलत भयो। राजावादी भनेको राष्ट्र
व्यवस्था परिवर्तन भनेको तपाईँहरू त राजा ल्याउने व्यवस्थामा हुनुहुन्छ नि त, होइन?
होइन, राजा परिवर्तनमा त्यो कुरा पनि आउँछ, त्यो सही कुरा हो। तपाईँले परिवर्तनमा राजा परिवर्तन आउँदाखेरि चाहिँ अवस्था बदलिन्छ, व्यवस्था पनि बदलिन्छ भन्ने कुरा सही कुरा हो। तर चाहिँ त्यो राजावादीको आन्दोलन होइन, नेपाली जनताको राष्ट्रवादी शक्तिको माग हो। तपाईँको पनि हो, मेरो पनि हो, नेपालभरिको मान्छेका हुन्। जो चाहिँ दलाली काम गरेर तीनवटा पार्टी, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, यी तीनवटा पार्टीको सत्तामा बसेर भ्रष्टाचारका जति हजारौँ हेडिङ छन् ती हेडिङमा लुप्त भएका मान्छे बाहेक नेपालका सम्पूर्ण जनता परिवर्तनको पक्षमा छन्।
कस्तो परिवर्तन? त्यही तपाईँले भनाइको अनुसार, तपाईँको यो भनाइको यो हेर्दाखेरि चाहिँ राजा आउनुपर्छ भन्ने त सोच हो तपाईँको,
होइन, राजा चाहिँ एउटा राष्ट्रवादी शक्ति हो, राष्ट्रवादी शक्ति हो।
राज संस्था ल्याउनुपर्छ भन्ने।
राजा पद्धतिको रूपमा राजा चाहिँ राज संस्था हुनुपर्छ, राजा व्यक्ति होइन।
जे होस्, यो व्यवस्थाको विकल्प भनेको राज संस्था मात्रै हो।
विकल्प भनेको राज संस्था होइन, यो व्यवस्था भनेको बहुदलीय मात्रै हो कि। यो व्यवस्था भनेको संविधानमा घुस खानलाई अब यो कुरा तपाईँ खोलेर भन्नुहुन्छ, म खोलेर भन्न चाहन्न, व्यक्तिको नाउँै लिएर भन्न चाहनुहुन्छ भने अब नेपाली काङ्ग्रेसकाहरूले र एमालेकाहरूले अहिले चाहिँ सिकेको त
खोलेर भन्नुहोस् न।
माओवादीबाट हो। यिनीहरू दुवैले अपराधी काम गर्न सिकेको माओवादीबाट हो। त्यो माओवादी शक्ति बाहिर छ अहिले, आजको कुरा गर्नुहुन्छ भने। तर अहिले भक्तपुरमा गएर नेपाली काङ्ग्रेसका अध्यक्षले चाहिँ हाम्रोले यत्रो त्यागको राजनीति गऱ्यौँ, हाम्रो प्रशंसै भएन भनेछन्,
सभापतिले,
सभापतिले बोलेका छन्।
देउबाजीले।
एमालेको अध्यक्षले चाहिँ बार बार नेपालभरि गएर हामीले राम्रा काम गरेको हाम्रै कार्यकर्ताले प्रचार गरेनन् र यी प्रतिगामीहरूले चाहिँ प्रतिपक्षकाहरूले चाहिँ हामीलाई आलोचना गर्ने ठाउँ बनाइदिए, हामीले गरेको प्रशंसा गर भनेको छ। त्यो एमाले भनेको प्रशंसाको काम सुन्ने मिडियामा एउटा मात्रै मैले गोर्खापत्र मात्रै देखाएको छु।
ए, गोर्खापत्रले चाहिँ
गोर्खापत्रले केपी ओलीले के भने भोलिपल्टदेखि गोर्खापत्रले केपी ओलीको पक्षमा निरन्तर छापिरहेको छ,
त्यसो गोर्खापत्र चाहिँ केपी ओलीको पक्षमा कि व्यवस्थाको पक्षमा हो?
केपी ओलीको पक्षमा छापिरहेछ। गोर्खापत्र कसको पक्षमा हो भन्ने कुरा होइन, गोर्खापत्रमा केपी ओलीले को मान्छे लगाएर राखेका छन् त्यसमा निर्भर गर्छ, सत्ताले को मान्छेलाई लगाएर राखेका छ।
गोर्खापत्रमा केपी ओलीले आफ्नो मान्छे राख्नु भएको छ, प्रधानमन्त्रीज्यूले।
अब होइन, राखेका छ कि छैन मलाई थाहा छैन, को मान्छे छ मलाई पनि थाहा छैन, तर केपी ओलीले यो भनेपछि गोर्खापत्रले निरन्तर छापिरहेछ कि केपी ओलीले भनेका कुरा चाहिँ यो पद्धतिमा राम्रो हो। आजको न्युज हेर्नु भन्छ भने अब हुम्लामा हामीले सडक पुऱ्याएर प्रगति गऱ्यौँ, अब हुम्ला चाहिँ राष्ट्रिय सञ्जालबाट अलग छैन भनेको छ, जबकि त्यो व्यवस्था अघिल्लो व्यवस्थाको राजाले थालेको काम हो। राजाले थालेको राजाको नियमअनुसार सन् 2000 सम्मै सकिन्थ्यो, पुग्ने थियो। यिनीहरूको गडबडको कारणले सन् 2000मा पुग्ने बाटो आजसम्म पुगेको छैन। अब 8-6 महिनापछि गोरेटो त्यो पनि पिच गरेको बाटो होइन, पुग्छ भनेर चाहिँ ल्याएको छ। गोर्खापत्रले त्यसलाई हाइलाइट गर्छ, ठुलो हाइलाइट गरेर छाप्छ। अब धेरै बहुदलीय अनि यो
प्रधानमन्त्रीज्यूले एउटा सराहनीय काम गर्नुभयो भनेर होला नि त,
होइन, त्यो अब गरेको हो कि होइन त्यो तपाईँ पनि पत्रकार हो, तपाईँले पनि बुझ्नुहोस् न।
राम्रो कामलाई राम्रो भनिदिनु पर्छ। केपी ओली प्रधानमन्त्रीज्यूले आफ्नो फेसबुक पेजमा हाल्नु भएको छ त्यो कुरा,
होइन, मैले देखेको चाहिँ प्रधानमन्त्रीज्यूले भनेको मानेको गोर्खापत्रले मात्रै हो कि अरू सबैले मानेका छैनन्, मिडिया सबैले भनेका छैनन्। अरू मिडियाले त के के भनेका छन्, के के भनेका छन् त्यो सबै अहिले यहाँ व्याख्या गरेर साध्य छैन। तपाईँ पनि मिडियामा पनि तपाईँलाई पनि थाहा छ, तपाईँले पनि हेर्नुभएको छ अरूले के गरेका छन् भन्ने कुरा।
विरुद्धमा पनि छन्।
मैले भन्न खोजेको कुरा के हो भने तपाईँको प्रश्नको उत्तरमा चाहिँ भक्तपुरमा गएर शेरबहादुरले भनेको र केपी ओलीले, एमालेको केपी ओलीले हाम्रो प्रशंसा भएन, विरोध धेरै भयो भन्ने कुराको पछाडि प्रशंसा केमा गर्नु पर्थ्यो भनेदेखि अब त्यो पार्टीकाहरूले भूमि सुधार ऐन विपरीत पतञ्जलीको जग्गाको घटनालाई जसरी चाहिँ लुकाएर राखेका थियो, जसरी नेपाली मान्छेलाई भुटानी बनाएर बेचेको लुकाएर राखेको थियो, जसरी आगोको भट्टीमा त्याही जान लगाएर पार्टीको एउटा मन्त्री भएको मान्छेले आगो भट्टीमा पोलेको कुरा न्यायाधीशलाई प्रभावमा पारेर त्यसलाई मुद्दा गलत तरिकाबाट जिताइराखेको छ।
यति धेरै वर्ष पछाडि त्यहाँ उनी निर्दोष देखिए।
जसरी चाहिँ त्यो अध्यक्षले गरेका काम कुरा हाम्रो प्रशंसा किन भएन भनेर म प्रशंसा गर्न लागेको छु कै अध्यक्षको, यिनै अध्यक्षहरूले गरेको कामको प्रशंसा गरिरहेको छु। अनि त्यो बचाउन सक्ने काम गरे मात्रै होइन, प्रधानमन्त्रीको निवास भएको बालुवाटारको जग्गा प्रधानमन्त्री, मन्त्री र सहसचिव सचिव मालपोत कार्यालयको भयभरको लाइनलाई मिलाएर आफूले भनेको नमान्ने मान्छेलाई सरुवा गरेर भनेको मान्छेलाई राखेर त्यो जग्गा बेचेर खाएको कुरा चाहिँ त्यो प्रशंसनीय काम गरेका छन्। नेपालको चिया यस्ता यस्ता घटना चाहिँ 1000 भन्दा बढ्ता छन्, जुन घटना यी तीनवटा पार्टी मिलेर गरेका छन्। पार्टी चाहिँ आफूमा बाँडीचुडी खानालाई जेसुकै भए नि खालि संसदमा बहुमत पुर्याउनको लागि मिल्न पर्ने अवस्थामा मिलेका छन्। बहुमत पुर्याउनको लागि भागबण्डमा सधैँभरि झगडा गरिरहेछन्, सबै लेनदेनको झगडा गरिरहेछन्। अब यिनीहरूको काम राष्ट्र मूलनीति दलीय व्यवस्था भनेको मूलनीति दलीय व्यवस्था के हो भने देशलाई बेच्ने, देशलाई अंशबन्डा गर्ने, देशका प्राकृतिक नदी नाला जल स्रोत प्राकृतिक जडीबुटी भयभरको बेचबिखन गर्ने, देशलाई बेचेर विदेशीलाई ल्याएर विदेशीलाई चाहिँ कम्पनी, विदेशीको कम्पनी खडा गरेर कम्पनी मार्फत चाहिँ अरबौँ रुपियाँ कमाउने, छोराछोरीलाई विदेशमा पढाउने, अनि विश्वमा सबभन्दा सबभन्दा उच्च कोटिको ऐश आरामको जीवन बिताउने, ऐश आराम पनि कति छुचो र निर्घिघ्न तरिकाको छ भने घडी भनेको समय हेर्नलाई हो नि। घडी 50 लाखको लगाउनु पर्ने, 3 करोडको घडी लगाउनु पर्ने, 50-45 हजारको जुत्ता खुट्टा जोगाउने जुत्ता लाउनुलाई हो नि त। हामी त 1000 रुपियाँ पनि नपर्ने जुत्ता लाउँछौँ, 200-300 का जुत्ता लाउँछौँ, 150 रुपियाँका चप्पल लगाउँछौँ। देशका हामी भनेको अझ मध्यमवर्गीय मान्छे हो, त्यो पनि लगाउनु नपाउने जनसङ्ख्या चाहिँ को बहुमत छ, 75% भन्दा मान्छे त्योभन्दा गरिब अवस्थामा छन्। त्यस्तो देशमा चाहिँ अवस्था बदल्नु पर्नलाई आफ्नो अवस्था बदलेकोलाई अनि जय जयकार गरिदिनुपर्छ मिडियाले, हामी बोल्ने मान्छेले जय जयकार गरिदिनु पर्ने। अनि यो व्यवस्थालाई मिडियाहरूले चाहिँ राज संस्था पुनर्स्थापन गर्नुपर्छ भनेर कसैले त्यसले गल्ती गरेका छैन भन्ने कुरा राज संस्थाको 300 वर्ष शासनमा 11वटा राजा हुँदाखेरि अवस्थामा चाहिँ यस्तो गल्ती एउटा पनि भएको छैन। अनि प्रगति यति ढिलो चाहिँ राज संस्थामा महेन्द्रको कालमा, जब राजाले शासन गरेको त महेन्द्रको कालमा 2017 सालपछि मात्रै हो, त्योभन्दा अगाडि त यिनै र यिनकै दलालहरूले शासन गरेका हुन् नि। अनि त्यो अवस्थामा गरेको प्रगतिलाई भत्काउने काम बाहेक अहिले केही भएको छैन। तपाईँको इतिहास हेर्नुहोस्, पूर्व पश्चिम राजमार्ग महेन्द्रले बनाएर सकेदेखि आजसम्म एक दिन पनि अवरुद्ध भएको छैन। र यिनले सत्ताले त्यही राजमार्गको वर्काइ फर्काइ गरेर मर्मत स्याहार सम्भार गर्दाखेरि चाहिँ महिनौ दिन गाडी बन्द गरेर चाहिँ बाटो बन्द गरेर रोक्नु परेको अवस्था आएको छ। अब त्यही राजाले बनाएको पोखरा काठमाडौँको बाटो हेर्नुहोस्, त्यही राजाले बनाएको चिन जोड्ने बाटो हेर्नुहोस्, त्यो बाटो अवरुद्ध छ, बन्द छ, काम गर्न नसक्ने अवस्थामा छ। अहिले यिनले बनाएको भने नयाँ बाटो भनेको एउटा पनि छैन। त्यो पञ्चायत दर्शनभित्र परेको बाहेक अरू एउटा पनि बाटो छैन, एक ठाउँमा पनि छैन। तराईमा महेन्द्रले बनाएको महेन्द्र राजमार्ग, पहाडमा वीरेन्द्रले बनाएको वीरेन्द्र राजमार्ग, त्यो दुईटा राष्ट्रिय मेरुदण्डको रूपमा रहेका राजमार्गको बारेमा त्यही पनि ढिलो गरेका छन्, कमिसन खाएका छन्, कमिसनमाथि कमिसन खाएका छन्। यतिसम्म गरेका छन् कि पहाडी राजमार्गमा जनताको पैसा, जनताको खेत बारी घर सबै मासिदिएका छन्। त्यसको मुआब्जा सरकारी यो अहिलेको संविधान अनुसार मुआब्जा नदिइकन पब्लिकको जग्गा अपहरण गर्न नआउनेमा जबरजस्ती अपहरण गरेका छ, दुई तिहाईको दम्ब देखाएर जनतालाई थर्काएर गाडी चलाएको छ। त्यहाँ मलाई थाहा छ त्यो सडकमा मेरो केही पनि जग्गा छैन, सबै गयो, मुआब्जा लिए भनेर सडकमा चाहिँ ढाट राखेर ढाट तेर्स्याएर परिवारले बाटो कुरेर बसेका परिवारलाई लगेर जेलमा हालेर त्यो जग्गा सबै अपहरण गरेर लिएर आएको छ। र कानुन बमोजिम मुआब्जा नपाइकन, मुआब्जाको विज्ञापन नगरिकन, गजेटमा सूचना प्रकाशित नगरिकन जे मनलाई त्यही गरेर कानुन विरोधी गरिरहेछ।
तर अहिले त
उहाँ छोडिदिनुहोस्, यहीँ राजधानीमा चाहिँ त्यो बाबुराम प्रधानमन्त्री भएको बेलामा चाहिँ राजधानीको यो
रिङ रोड
महाराजगञ्जको बाटोको एक पैसा पनि मुआब्जा नदिकन हजारौँ मान्छेको घर भत्काइदिएछ। हजारौँ मान्छेको बस्ने एउटा मात्रै घर भएको पनि घर भत्काइदिएको छ। त्यो भत्काएको मुआब्जा चाहिँ बाबुरामको शासनशैलीमा के भयो भने अदालतमा जानु हो भने अदालतमा यिनका न्यायाधीश आफूले भनेका हुन्छन्, यसमा फैसला नगर्ने, रोकेर राख्ने भनेछ। न्याय पाउने ठाउँमा चाहिँ अवरोध गर्ने प्रधानमन्त्री र यस्तो व्यवस्थालाई चाहिँ मिडियाले कभरेज गरेर त्यो व्यवस्थाको पक्षमा राज संस्था आउने भन्ने त सघाउनु पर्यो। राज संस्थाको इतिहासमा 400 वर्षको इतिहासमा राज संस्थाको एउटा घटना छैन। जनताको कल्याणको विपरीत, राष्ट्रको विपरीत, राष्ट्रका स्रोत साधनको विपरीत केही पनि काम गरेका छैन।
अब अहिले त यो खनिज पदार्थ, अब यसको कुरा गर्दाखेरि चाहिँ ग्यास भेटियो दैलेखमा होइन, ग्यास भेटिएको छ, फलामको कुरा पनि छ, यता युरेनियम पनि भेटियो रे भन्ने सुन्नमा आएको छ, त्यति धेरै प्रचार त भएको छैन। यसो त नेपाललाई फाइदा नै हुँदैन र?
फाइदा हुन्छ, तर यिनले गरेको होइन। त्यो पञ्चायत व्यवस्था राजाको कालमा अमेरिकाको अहिले लैनचौरमा खानी विभाग छ, त्यो राजा महेन्द्रले लिएर आएर त्यस बेलाको खोजदेखि भएको नेपालभरिको खोज दिएको त्यस बेलाको खोजको हो।
हो हो,
अहिले उत्पादन अहिले आयो भनेर यिनले बनेको होइन, त्यो पनि होइन।
फलाम उद्योग पनि होइन, नेपालका कुनै पनि खानी सम्बन्धी यिनले गरेको एउटा पनि काम।
खानी त प्रकृतिले दिया हो नि त, उत्खनन कसले गर्यो भन्ने हो।
प्रकृतिले दिएको उत्खनन गर्ने बेला त हामी विश्वमा सकिएपछि हामीले उत्खनन गर्छौँ नि। हामीले हिजो उत्खनन गरिराखेको थियो नि, राणाकालमा पनि नेपालमा फलाम, तामा जस्ता सबै उत्पादन नेपालमा आफै खानी बनाएको थियो नि। त्योभन्दा सस्तो बाहिर आएपछि नीति के भने खानी त जति रिजर्भ गरेर राख्न सक्यो त्यति फाइदा।
ए भनेपछि पुरानो राजाले त्यसलाई चाहिँ बचाएर राखेको हो, न थाहा भए पनि ननिकालेर
संसार सकिएपछि अनि हामीले होइन बचाएर राखेको होइन, गर्न सक्ने जुन फाइदामा छ, जुन नेपाललाई खाँचोमा त्यो खोल्ने, जुन चाहिँ अहिले खर्च बढी लाग्छ र बेफाइदा हुन्छ राष्ट्रको, सकिएर बाहिर जान्छ त्यो नखोल्ने, त्यस्तो थाहा पाएर पनि नखोल्ने, त्यस्तो नीति लिएको नीतिको कुरा हो, राष्ट्रिय मूलनीतिको कुरा हो।
रिजर्भ गरे हो।
अब नेपालमा युरेनियम पनि त पञ्चायतकालमै खानी विभागले पनि पत्ता लगाएछ नि त।
तर अब
युरेनियम सार्वजनिक गर्ने कुरा होइन, त्यो गोप्य राखेको थियो।
अहिले पनि गोप्य नै छ, कतै कतै मात्रै कुरा सुनिन्छ।
त के गोप्य छ? अहिले यिनीहरूले त मुस्ताङमा युरेनियम खनाउन अमेरिकालाई लगाएर ठाडो गराएको होइन र, मुस्ताङमा छ भनेर यिनै दलकाले देखाएका होइनन् र।
हो, अमेरिकाले लिँदैन
दलकाले त कमिसन कताबाट आउँछ युरेनियम खन्यो त्यसमा आयो भने त अरबौँ रुपियाँ हामीले खल्तीमा हाल्न पाउँछौँ भन्ने हिसाब
भनेपछि अमेरिकालाई उनीहरूले युरेनियम बेच्दैछन्।
होइन। सके बेच्थे जनता, अब जनता त्यति लाटो छैन, जनता उठ्छ, यिनीहरूलाई लगाएर समातेर त्यही युरेनियमका खानीभित्र हाल्छ
गुपचुप छ भनेपछि त्यहाँ केही छ भन्ने बुझ्नु पर्यो नि त, होइन र?
छ भनेर त उहिले पत्ता लागेको छैन खानी विभाग।
जनतालाई थाहै हुँदैन, यहाँ जनतालाई थाहा नै हुँदैन।
थाहा हुने कुरा जति पनि थाहा लाउँछ। युरेनियम खानी कहाँ कहाँ छ र यसको कति मोल पर्छ, कसरी प्रशोधन गर्छ भन्ने कुरा त अहिले वर्ल्डभरि गोप्य छ नि। अहिले इरानको यत्रो युद्ध भइरहेछ, त्यही युरेनियमको कुरा र त्यही एटमिक बमको कुराले त यी कुराहरू सबै भएछ।
हो, त्यस्तै यहाँ नेपालमा हुने हो कि भन्ने पनि त डर भयो नि।
अनि त्यो भन्नाले त्यो कुरा
प्रकृतिले त दियो हामीलाई, सदुपयोग गर्न जानेन भने त फेरि युद्धमा पनि त जान सक्छ नि त।
हो, त्यो कुरा चाहिँ गोप्य राख्न पर्छ। यस्ता कुरा कतिपय यस्ता कुरा हुन्छन्, त्यतिपय गोप्य राख्नुपर्छ। गोप्य भङ्ग गर्ने नेपालमा सर्वप्रथम गिरिजाप्रसाद कोइराला हो।
तर त्यो गोप्य त रहेन, अब धेरैलाई त थाहा भइसकेको छ,
होइन, गोप्य रहेन भनेर गोप्य राख्न सक्ने अझै पनि ठाउँ छ, किनभने त्यो खनिएको त छैन नि। त्यो पत्ता खालि यो एरियामा छ भन्ने कुरा।
पत्ता लागेको छ, धेरै नै छ अरे भन्ने पत्ता लागेको छ।
अब म्यानेजमेन्ट नेपालले आफ्नो हातमा ल्याउनु पर्यो। जसरी महाकालीमा हात काटेर सही गरे जस्तै नेपालका नदी जलस्रोतमा यी पार्टीले विदेशीको पैसा खाएर सही गरे जस्तो अब यो युरेनियममा त्यस्तो सही गर्न बाँकी छ। त्यो सही गर्नुभन्दा पहिले यो सत्तालाई, यो व्यवस्थालाई पल्टाएर फेरि हामीले चाहिँ बहुदलीय व्यवस्थै रहोस्, हामीलाई आपत छैन,
दलसहित यो राज संस्था हुनु पर्यो।
राज संस्था हुनु पर्यो। किनभने राष्ट्र बचाउने यस्तो कुरालाई गोप्य राख्न सक्ने क्षमता भएको नेपालमा कुनै पनि मान्छे देखिएन।
तर राजसंस्थावादीहरू त हौसिए नि त, अब त सक्रिय राजतन्त्र चाहिन्छ क्या अब दलसहितको भनेर लाग्यो।
हो, यिनीहरूमाथि धेरै अविश्वास गर्नेहरूलाई त्यस्तो छ। तर राज संस्थाको इतिहास हेर्नुहोस्, 400 वर्षदेखि राजा परिवारको कुनै मान्छे प्रधानमन्त्री भएछ, मन्त्री भएछ, राजदूत भएछ, कुनै राजनैतिक निकायमा राख्या छ? कसैलाई पनि राखेका छैन नि। राज संस्था भनेको त अभिभावक भएर बस्ने हो। देश राज संस्था नभइकन देश स्वतन्त्र सार्वभौम रहन सक्दैन भन्ने विश्वासिलो यो देशको अखण्ड बनाइराख्नको लागि चाहिने हो। शासन त नेपाली जनताले गर्ने हो नि, प्रजातन्त्र त राज संस्था हुँदा मात्रै हुन्छ, त्यसलाई प्रजातन्त्र भनिन्छ। अहिले यिनीहरूले भनेको लोकतन्त्र त आयातित लोकतन्त्र हो नि। लोकतन्त्र भन्ने अमेरिकालाई लगाएर कुना काप्चामा लगाएर राख्ने, गिरिजाप्रसाद प्रधानमन्त्री हुने न उत्तरतिरको त्यो गोप्य राखेको ठाउँलाई जम्मै खोलिदिने, अनि त्यसमा चाहिँ गएर इन्डियाले चाहिँ त्यहाँ आफ्ना षड्यन्त्रकारी चाइना विरोधी गतिविधि गर्नलाई बाटो खोलिदिने। अब यी सबै कुरा राष्ट्रघाती कामहरू त कति नागरिकता ऐनको कुरा गर्नुहोस्, अनि यहाँ अहिले भइरहेका निरन्तर नागरिकता ऐन गिरिजाका पालादेखि आजसम्म 4-5 पटक जुन संशोधन गर्यो त्यो देश बर्बाद गर्ने नागरिकता ऐनहरू बनाएछन्। अब यिनीहरू रह्यो भने, यिनीहरू र यही व्यवस्था र अहिले भएर राष्ट्र संस्था पुनर्स्थापना नहुने हो भने अब 30-35 वर्षभित्र नेपाल सिक्किम हुन्छ, रहँदैन।
नेपाल नेपाल रहँदैन, अस्तित्व रहँदैन।
नेपाल नेपाल रहँदैन, लेखेर राख्नुहोस् म भनिन्छ।
कसरी?
यो शासन व्यवस्था चाहिँ रहेसम्म अब यिनीहरूले जलस्रोतमा चाहिँ विदेशीले आएर यहाँ जे पनि गर्न पाउनेमा सही गरिसक्यो, अरुण तिनदेखि लिएर कर्णालीदेखि लिएर यावत कुरामा कन्ट्रोल भइसक्यो, पानीमा कन्ट्रोल भइसक्यो, खानीमा कन्ट्रोल भइसक्यो, अनि व्यापारमा कन्ट्रोल भइसक्यो।
पानीमा भारतको कन्ट्रोल छ।
नेपालको व्यापार नेपालले अन्तर्राष्ट्रिय जगतमा भूपरिवेष्टित देशले पाउने अधिकार जुन राजा वीरेन्द्रले जीव ज्यान परिवार हत्यामा गरेर पनि त्यो पाउने अधिकार लिनलाई चाहिँ डटेर जुन मुकाबला गरे, त्यो दिन्न भनेर इन्डियाले बसेको हत्या सहे, देशमा परिवारकै बलि चढाए, तर चाहिँ आत्मसमर्पण गरेनन्। यिनले त्यो आत्मसमर्पण गरेर राजा वीरेन्द्रले बनाएको ड्राइपोर्ट इन्डियालाई हस्तान्तरण गरिदिए। अब ड्राइपोर्टबाट नेपाल रेल चलाउने कुरै बन्द गरिदिए भने त्यो एक एक गरेर बिस्तारै जलस्रोतमा दिन्छ, अलि जडीबुटीमा दिइसकेका छ, जलस्रोतमा दिइसकेका छ, वनमा दिइसकेका छ। वनस्रोत नेपालको सबभन्दा ठुलो स्रोत हो। विश्वमा उत्कृष्ट खालको वन हुने नेपाल देश मात्रै हो। इन्डियाको त्यत्रो इन्डियाभरिको रेलवेमा अङ्ग्रेजको पालामा त्यो इन्डियाभरिको रेलवेको रेलवे स्लिपर नेपालको सालको रुख लगाएर बनाएको हो इन्डियाभरिको। नेपाल सानो देश छ भनेर के त्यत्रो इन्डियालाई चाहिँ दिएको हो।
प्रकृतिले त वरदान दिएकै हो नि नेपाललाई, होइन?
अब त्यो कुरा बुझ्न नजान्ने राज संस्था बाहेक त्यो कुरा बुझ्ने नेपालमा कोही पनि रहन्छ कि
सबै कुरा छ, के छैन नेपालमा? यो नेपाल त्यसै केपी ओलीजी अहिले जुन प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा सरकार छ, यसले एउटा पनि सकारात्मक पक्षमा ल यो चाहिँ गर्यो है भन्ने खालको एउटा काम देख्नु भएको छ नि तपाईँले?
छैन। मैले एउटा पनि देखाएको छैन। केपी ओलीको एउटा पनि देखाएको छैन, शेरबहादुरको एउटा पनि गरेको छैन। 5 पटक प्रधानमन्त्री गएर दिए नि मान्छे 2 वर्ष प्रधानमन्त्री हुँदा कायापलट गर्छ। राजा वीरेन्द्र महेन्द्रले जम्मा 10 वर्ष शासन गरेको हो। नेपालमा एउटो मात्रै हाई स्कुल थियो, नेपालमा 4000 हाई स्कुल गरे। नेपालमा 100 मात्र प्राइमरी स्कुल थिए, नेपालमा 40,000 प्राइमरी स्कुल बनाए। नेपालमा एउटा मात्रै वीर हस्पिटल थियो, 75 जिल्ला 14 अञ्चलमा चाहिँ हस्पिटल बनाए, पुर्याए। हस्पिटल निःशुल्क बनाए, निःशुल्क सेवा पाउने बनाए। नेपालको कुनै पनि गरिब मान्छेले पैसा तिरेर उपचार गर्नु पर्दैन थियो त्यस बेला। अब अहिले हस्पिटललाई व्यापार केन्द्र बनाइदिए यिनीहरू। तिनै महेन्द्रले बनाएका हस्पिटललाई पैसा कमाउने थलो, पार्टीका सम्पत्ति कमाउने थलो भएर व्यापार गर्ने। अब गरिबले उपचार गर्न सक्दैन। तपाईँ त्यसको असर के परिसक्यो तपाईँ मिडिया मार्फत म के पनि जान्ने गर्छु भने नेपालमा मान्छेहरूले छोराछोरीलाई एजुकेसन दिनलाई पढाउन नसक्ने महसुस गरेर मान्छेको जनसङ्ख्या घट्ने गरेर पपुलेसनमा छोराछोरी जन्माउने घटेर गइसकेको छ। अब एक परिवारले एउटा मात्रै बच्चा पाउने बनाइराखेको छ, किनभने दुईटा बच्चालाई हाई स्कुलमा पढाउनु महिनाको 60,000 तिर्नुपर्छ, गतिलो शिक्षा दिनलाई मिनिमम 60,000 तिर्नुपर्छ।
महँगी बढ्यो।
अनि त्यस्तो 60,000 कमाइ चाहिँ तलब जति मिहिनेत गरेर कमाइ 25-30 हजार भन्दा कमाउन सक्दैन, 60,000 त फी तिर्नुपर्छ एकजनाको। अनि त्यस्तो शिक्षा पद्धति यिनीहरूले आयात गराए। त्यो अमेरिकन नीति, युरोपियन नीतिलाई उनीहरूको स्वार्थको लागि यिनीहरूले चाहिँ त्यो आयात गराएर त्यसलाई कमाइ खाने थलो बनाए। अनि त्यो शिक्षा पद्धति भएपछि नेपालमा यो जनसङ्ख्या यो महत्त्वपूर्ण कुरा छ, तपाईँको मिडियामा म बताउँछु। जनसङ्ख्यामा चाहिँ नेपालभरिका मान्छेले चाहिँ बिहा चाहिँ गर्ने उमेरभन्दा काटेर मान्छेले 30 वर्षसम्म एभरेज 30 वर्षसम्म बिहा नगर्ने भइसक्यो। बिहा गरेपछि एउटा बच्चा पाउने भएछ, जबकि बाउ आमाको सट्टा दुईवटा बच्चा भएपछि पपुलेसन 0.10% घट्छ। एक्सिडेन्ट, रोग आदिबाट मर्नेको अवस्थालाई हिसाब गऱ्यो भने पपुलेसन घट्ने जनसङ्ख्या भयो नेपालमा। हरेक वर्ष पपुलेसन घट्दै गएछ। त्यो घटेको पपुलेसनमा त्यही खुला बोर्डर राख्ने, इन्डियासँग खुला बोर्डर राख्ने, खुला बोर्डरबाट इन्डियाका महिला नेपालमा आएर नेपालको हस्पिटलमा जन्ने कानुन बनाइदिएको। नेपालमा जन्मेपछि नेपाल नागरिक हुन्छ। नेपाली नागरिक भएपछि उसको बाबुआमा नेपाली हुन्छ, उसको जेठो बाउ जेठी आमा नेपाली हुन्छ, उसको बाउको बाउ पनि नेपाली हुन्छ, आमा पनि नेपालमा आएर बस्न सक्छ। त्यो कानुन नागरिकता ऐन यिनीहरूले उल्लङ्घन त्यो कानुन बनाएछ। अहिले रिसेन्टली महिलाको चाहिँ नेपालमा महिलालाई एउटा समस्या थियो, यिनले विदेशमा पठाएर बलात्कारित भएर जन्मेका महिलालाई बाउको ठेगान नलाए पनि महिलाको आमाकोबाट नागरिकता दिने भन्ने त्यहाँसम्म ठिक कुरा थियो। त्यो कारण देखाएर क्याबिनेटले निर्णय गरेर मात्रै त्यो गर्न सक्ने थियो। तर यिनले अहिले के भने जोसुकै महिलाले पनि महिलाले चाहिँ बिहा गरेपछि महिलाले बिहा गर्न पनि पाउने, बिहा गरेपछि चाहिँ जोसुकै महिलाले महिला आमाको नाउँबाट नागरिकता दिने भन्ने भयो। अब त्यो नागरिकताको हिसाब दिँदा मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। अब विदेशीको प्रभाव कसरी बढ्छ भन्ने कुरा अब भएको प्र्याक्टिकल कुरा गिरिजाप्रसाद कोइरालाको उदाहरण दिन्छु म। गिरिजाप्रसाद कोइरालाको श्रीमती इन्डियन हुन्। श्रीमती इन्डियनबाट जन्मेको एउटा छोरी मात्रै उनले पाए। त्यो छोरीलाई श्रीमती उनले बिहा नेपालीले बिहा गरेको हुनाले नेपाली नागरिकता पाइन्। उनले जन्माएको छोरीले चाहिँ जर्मनी नागरिकसँग बिहा गरिन्।
जर्मनी नागरिकसँग इसाईसँग बिहा गरे। अब हाम्रो संस्कार अनुसार त जुन देशको नागरिकसँग बिहा गर्यो त्यो बिहा गरेपछि महिला त्यही देशको नागरिक हुनुपर्ने, त्यो नभएर उनले त्यो नागरिकता ऐन संशोधन गरेर जर्मन उसको लोग्ने र उसको परिवारले जन्माएका सबै जर्मन नेपालको नागरिक हुने भयो। अनि उनले पनि एउटा छोरी जन्माइन्, उनको छोरी बङ्गलादेशी मुस्लिमसँग बिहा गरे, इसाईबाट फेरि मुस्लिममा गए, बङ्गलादेशी मुस्लिमलाई पनि नागरिकता दिइन्, फेरि उनको लोग्ने पनि नेपाली नागरिक हुन्छ, नेपालमा आएर राजनीति गर्न पाउँछ। अब उनको बच्चा भएको छैन कि भएको छ मलाई थाहा छैन, यदि बच्चा उनको छोरी भयो भने उनले उनको छोरा छोरी पनि नेपाली नागरिक हुने भए। अनि छोरीले चाहिँ अस्ट्रेलियन अमेरिकन कोसँग बिहा गर्ने हो त्यो पनि नेपाली भएछ। विश्वभरिका महिला त यस्तो साधन भयो नेपालको, यस्तो कानुन बनाइदियो विश्वभरिका मान्छे नेपाली नागरिक लिएर नेपालमा आएर बस्न पाउने। त्यसमा सबभन्दा धेरै बिहा गर्ने 90% बिहा गर्ने त इन्डियनसँग हो, 90% इन्डियन आउँछन्, 10% अरू देशका आउँछन्। यो अहिलेको नागरिकता विधेयक। अब देश नबचाउने सिद्धान्तमा नेपालका महिलाको राष्ट्रवादिता गयो। नेपाली महिलाले नेपालीसँग बिहा गर्न हुँदैन, नेपालीले नेपालीसँग बिहा गर्नुपर्छ भन्ने थर गोत्र मिलाउनुपर्छ, धर्म संस्कार संस्कृति मिलाउनुपर्छ भन्ने संस्कार तोडिदिने। अनि यो चाहिँ चिज एउटा देख्दाखेरि सामान्य समस्या।
हेर्दाखेरि त्यस्तो नदेखिने, सिम्पल देखिने, तर एकदम जटिल।
अब यसको लङ टर्म इफेक्ट के हुन्छ त्यसलाई भनेर बुझ्नै नसक्ने क्षमतै नभएको असक्षमहरूले राजनैतिक व्यवस्था गरे। साँच्चै भन्नुहुन्छ भने दलीय व्यवस्था, अझ दलीय व्यवस्था विदेशीले चलाएको दलीय व्यवस्था असक्षमहरूको, भ्रष्टहरूको, पतनहरूको, मानसिक रोगीको अवस्थाले काम गर्ने, केवल भ्रष्टाचार गर्ने कसरी भनेर मिलो मतमा भ्रष्टाचार गर्ने नियत पाएको अरू केही पनि देखेन। त्यसकारण यिनीहरूको यो अवस्था राज संस्था किन चाहिन्छ, राज संस्था किन आवश्यकता भयो, जनताले किन महसुस गरे भन्ने कुरा हो महत्त्वपूर्ण पाटो हो। जनताले नेपालको हकमा, फेरि नेपालको अर्को महत्त्वपूर्ण कुरा के पनि हो भन्नुहुन्छ भने नेपाल यो पृथ्वीमा सत्ययुगमा, पृथ्वीमा सत्ययुगदेखि द्वापर त्रेता कलियुग मान्छेको सृष्टिकालदेखि नेपाल देश छ। जुन बेला इन्डिया देश बनेकै थिएन त्यस बेला नेपाल देश छ। जुन बेला मुस्लिम धर्म जन्मेकै थिएन त्यस बेला वैदिक सनातन धर्म छ। जुन बेला इसाई धर्म, जोरास्ट्रियन कोही पनि धर्म बनेका थिएनन्, शाश्वत धर्म भनेको ती धर्म होइनन्, ती मजहब हुन्, व्यक्ति माइन्डमेड हुन्। तिनीहरू नबन्दा पनि वैदिक संस्कारमा धर्म थियो, धर्मको शाश्वत अर्थ थियो, सत्यता, धर्म सत्यता थियो। त्यो बन्ने बेलामा त्यसको मजहब इन्डिया बन्नुभन्दा अगाडि नेपाल थियो। त्यस बेलाको नक्सा खोजेर हेर्नुहोस्, त्यस बेलाको रामराज्यको रामायणको पालामा नेपालको राज्य छ, महाभारतको युद्धमा नेपाल राज्य छ, नेपालको सेना महाभारतको युद्धमा लड्न गएको छ, नेपाल देश छ। तर इन्डिया देश त्यस बेला पनि थिएन, इन्डिया देशै छैन त्यस।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।